आज माघे संक्रान्ति अर्थात् मगर समुदायको भाषाबाट भन्नुपर्दा मकर संक्रान्ति पनि भनिन्छ। त्यसै गरी आज हामी काठमाडौँको टुँडिखेलमा आइपुगेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मगर समुदाय मात्र नभएर थारू समुदायहरूले पनि माघे संक्रान्ति भव्यताका साथ मनाइरहेका छौँ र मनाइरहेका छन्। त्यसै गरी उनीहरूले यो माघे संक्रान्ति मनाउनुको विशेष अर्थ, विशेष कारण के के रहेको छ र उनीहरूले चाडपर्वमा तरुल, घिउ, चाकु किन खाने गर्छन् भन्ने जिज्ञासाका साथ हामी यहाँ उपस्थित भएका छौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, म दीपक लुङ्गेली मगर।
आज टुँडिखेलमा हुनुहुन्छ, माघे संक्रान्ति मनाउँदै हुनुहुन्छ होइन? खास माघे संक्रान्ति चाहिँ मनाउनुको अर्थ चाहिँ के होला?
यस्तो छ, अब मगर समुदाय नेपालको आदिवासी समुदायमध्ये एउटा महत्त्वपूर्ण समुदाय हो। जनसङ्ख्याको हिसाबले पनि मगरहरू तेस्रो सङ्ख्यामा छन् यो देशमा र आदिवासी समुदायमध्ये मगरहरूको चाहिँ माघे सङ्क्रान्तिसँगको सम्बन्ध के हो भने माटो र मानिस, यो सभ्यता, आदिवासी सभ्यता माटोबाट सुरु हुन्छ र उसको पहिचान पनि त्यही माटोले निर्माण गर्दछ। अनि खासमा हामी माघे संक्रान्ति भन्छौँ र यो चाहिँ के छ भने आदिवासी समुदायको प्रकृतिसँगको सम्बन्ध, ऊ प्रकृति पूजक हो, उसको माटोसँग सम्बन्ध रहन्छ र बालीनाली भित्र्याउने बेलामा, बालीनाली लाउने बेलामा माटोसँगको जुन सम्बन्ध छ त्यसलाई इङ्गित गर्नको लागि, त्योसँगको सम्बन्धलाई सदैव राख्नको लागि यो सम्बन्धको चाडबाड हो यो वास्तवमा मगरहरूको।
यो हजुरहरूले चाहिँ अब माघे संक्रान्ति कसरी चाहिँ मनाउनुहुन्छ, कुन कुन प्रक्रिया सुरुदेखि अन्त्यसम्म?
विशेषतः अब यो कृषिसँग सम्बन्धित माटोसँगको अभ्यास भएकोले गर्दाखेरि समूह भेला हुने, एकअर्कामा चाहिँ खुसी साटासाट गर्ने र विशेष गरेर चाहिँ चेलीबेटीहरूलाई बोलाएर मिठो मसिनो खुवाउने र एउटा पारिवारिक एउटा चाहिँ खुसी, एउटा सामुदायिक खुसी र सामुदायिक पहिचानको लागि चाहिँ एकरूप भएर मनाउने चलन छ माघे।
यो माघे संक्रान्तिमा पहिलोको वर्ष र अहिलेको वर्षको तुलनामा मान्छेले बढी मनाइरहेका छन् जस्तो लाग्छ कि अलि मान्छे घटेको छ जस्तो लाग्छ?
यस्तो छ, अब यो आधुनिकताको प्रभाव अवश्य पनि पर्छ नै। अब सँगसँगै अब यो समयसँगै एड्याप्ट गर्दै जाँदाखेरि विशेष गरेर काठमाडौँमा चाहिँ अब सम्पूर्ण नेपालभरिका चाहिँ मगरहरू भेला हुने र यो टुँडिखेल चाहिँ कस्तो भयो भन्दाखेरि यो सेन्टर र मार्जिन भन्छौँ नि, केन्द्र र परिधिभित्र पनि टुँडिखेल चाहिँ आदिवासीहरूको लागि एउटा परिधि हो, यो पहिचानको आवाज बुलन्द गर्ने ठाउँ हो यो र सबैजना सँगै भेट भएर एउटा यो हाम्रो पहिचान यो है भन्ने एउटा जनाउने एउटा स्पेस हो यो। त्यस कारणले गर्दाखेरि हामी यहाँ छौँ। र अब यो जहाँसम्म छ एथनिक कन्सियसनेस, आदिवासीहरूको जुन चेतना छ त्यो बढ्दो रूपमा छ। हाम्रो बिल्कुल फरक पहिचान छ, हामी मगरहरू फरक छौँ भन्नको लागि जहिले पनि मगरहरू यहाँ भेला हुन्छन् र यहाँ चाहिँ कुनै नाराबाजी होइन, संस्कृतिको एउटा एस्थेटिक्स प्रदर्शन गरेर हामी मगर हौँ भनेर भनिरहेका हुन्छौँ र यो चाहिँ निरन्तर बढ्दो छ, यो पार्टिसिपेसन पनि एकदमै बढ्दो छ।
भनेपछि यस्तो संस्कृतिलाई हामीले बचाइराख्न, भावी पुस्ताहरूलाई पनि यस्तो संस्कृति चिनाउन चाहिँ हामीले के के गर्नुपर्छ?
अवश्य पनि राम्रो क्वेसन गर्नुभयो। यो संस्कृति भन्ने चिज चाहिँ खालि यो देखिने कुरा मात्र होइन, यो चाहिँ यो साइकोलोजिकल कन्सियसनेस हो, यो चाहिँ होइन मनोवैज्ञानिक कुरा हो र यो जुन एउटा यो कन्सियसनेस छ त्यसलाई हामीले अर्को पुस्तासँग पनि लाँदै जानुपर्ने हुन्छ। र हेर्नुहोस् न, मैले पनि छोरी लिएर आएको छु, यो जेनेरेसन ट्रान्सफर्मेसन भन्ने कुराहरू समयसँगै यसरी जान्छ।
हजुर हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम कमल मगर हो।
हजुर, आज माघे संक्रान्ति हो होइन, अनि हजुर पनि मगर समुदायमा हुनुहुन्छ, मनाउन आउनु भएको छ। खास माघे संक्रान्ति किन मनाइन्छ जस्तो लाग्छ?
माघे संक्रान्ति भनेको आफ्नो एउटा अब जातित्वको हिसाबले होइन, अब एउटा जस्तै अब यसो वेशभूषा लायो, हाम्रो एउटा जातित्वलाई के अरे जातित्वलाई गिर्न नपाउँ होइन, यसलाई चाहिँ उच्चारण भइरहोस् होइन, माथि लैरहौँ भन्ने जस्तै यहाँ ठाउँ ठाउँबाट प्रत्येक जिल्ला जिल्लाबाट आउनुभएको छ होइन। जस एउटा हाम्रो संस्कार संस्कृति जागरण भइरहोस् भन्नुको लागि चाहिँ हामी आएको छौँ यहाँ चाहिँ।
मगरहरूले चाहिँ कसरी मनाउँदो रहेछ माघे संक्रान्ति?
म सङ्क्रान्ति मनाउनु यही हो, अब चाडबाड दसैँ तिहारमा अरूले मनाए सरसरै हो मनाउने तरिका चाहिँ।
अब होइन, यस्तो संस्कृति चाहिँ अब तपाईँले पहिला वर्षको तुलनामा मानिसहरूले यस्तो संस्कृतिहरू अपनाएर धेरै मनाउने गरेको छ जस्तो लाग्छ कि अलिकति घट्दै गएको छ?
अहिले अलिक बढ्दो छ, किनभनेदेखि मान्छेले अलि बुझ्यो आफू कुन जात हो कुन थर हो होइन, अब वेशभूषा के हो, हामीले कहाँ के गर्नुपर्छ। आज जे होस् धेरै ठाउँबाट जम्मा हुनुभएको छ यहाँनिर, त्यो भएर हामी पनि जम्मा भइदिउँ, दुईजना मात्रै भएन भनेर हामी आइदिएको। यसलाई हामीले जागरण गर्नुपर्छ, यसलाई हामीले चाहिँ उजागरण गर्नु भइरहोस्, अझ हाम्रो मगरहरूको सङ्ख्या बढिरहोस् होइन। एउटा सबैले आफ्नो जात भनेको के हो, धर्म के हो भन्ने कुरा चिनोस्, त्यसको लागि नै हामी उपस्थित भएको।
हजुर हस्, धन्यवाद धन्यवाद। नमस्ते, हजुरको नाम?
गीता। हिमा।
त्यसै गरी आज माघे संक्रान्ति हो होइन, हजुरहरू मगर समुदायको हुनुहुँदो रहेछ, कसरी मनाउनुहुन्छ नि मगर?
हामीले विशेष गरी त एकदम नाचगान नै हो राम्रो त, अनि त्यसपछि लाएर मेलाहरू जाने, त्यसपछि रमाइलो गर्ने, साथीहरूसँग भेटघाट गर्ने, त्यही हो। यस्तै।
त्यसै गरी यो मगर समुदायले मात्र नभएर थारूले, नेवारहरूले पनि मनाउने हो माघे संक्रान्ति होइन। यस्तो संस्कृति चाहिँ अहिले हजुरलाई कस्तो लागिरहेछ? पहिलाको वर्षभन्दा अहिले मानिसहरूले अझै मनाइरहेको जस्तो देख्नु भएको छ कि अलि घटेको छ?
एकदम लोप हुँदै गइरहेको छ। यो लोप हुनुको कारण भनेको यो के भन्छ त्यो विदेशीबाट आएको संस्कृतिहरू मनाउनु अनि नेपालको त्यो संस्कृतिहरूलाई एकदम लोप गर्दै जान गइरहेको छ।
त्यसै गरी अब यो लोप हुँदै गइरहेको छ भने यसलाई त जोगाउन त पर्यो होइन, बचाउन पर्यो। त्यसकारण अब हामीले चाहिँ भावी पुस्ताहरूलाई पनि यस्तो संस्कृतिहरू छ हाम्रो नेपालमा, यस्तो जोगाइराख्नुपर्छ भनेर के के गर्नु पर्ला?
हामीले यो संस्कृतिलाई एकदम निरन्तरता दिनुपर्छ, एकदम के भन्छ चल्दै आएको चालचलनलाई एकदम हराउन दिनु भएन।
धन्यवाद।
नमस्ते, मेरो नाम बिन्दा मगर।
हजुरको नाम? आज चाहिँ माघे संक्रान्ति हो होइन, विशेष गरी मगर समुदायहरूले मनाउँदै आइरहेका छन् परम्परादेखि होइन, कसरी मनाउँदो रहेछ?
हामीले चाहिँ यस्तै हो, तरुल खाने होइन, सेलहरू बनाउने अनि आफन्तहरूलाई बोलाउने, जाने, जमघट हुने, यसरी नै मेलामा आउने, यसै गरी मनाउँछन् हाम्रो चाहिँ।
त्यसै गरी अब मगर मात्र नभएर थारू समुदाय, नेवार समुदायहरूले मनाउँदै आइरहेको यो संस्कृति चाहिँ अहिले हराउँदै गइरहेको जस्तो हजुरलाई त्यो हुन्छ?
त्यो लाग्छ, तर जस पहिलाभन्दा अलि हराएको हो कि भन्न मिल्दैन, झन् चाहिँ फेमस भइराखेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यसलाई बचाइराख्न, यो संस्कृति, हाम्रो संस्कृतिलाई बचाइराख्न होइन, नेपालको सम्पत्ति नै हो एउटा भन्नुपर्दा, अब यसलाई चाहिँ भावी पुस्ताहरूसम्म नै लैजान चाहिँ हामीले चाहिँ के के गर्नुपर्छ होला?
हामीले यो निरन्तर नै राख्नुपर्छ होइन। यो मगर जाति थारू जातिको मात्रै नभइकन सम्पूर्ण जातिहरूको चाहिँ हामी नेपालीहरूको चाहिँ यो महान चाड हो माघे संक्रान्ति भनेको, त्यसैले हामीले सबैले जोगाइराख्नुपर्छ, यो निरन्तर दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद धन्यवाद।
नमस्ते, मेरो सपना मगर।
हजुरको नाम? हजुर, तपाईँ चाहिँ कुन बेलादेखि यो माघे संक्रान्ति मनाउँदै आइरहनु भएको छ?
हामी सानै हुँदाखेरि मनाउँथ्यौँ। आमाहरूले हामीलाई सेल रोटी बनाउनुहुन्थ्यो, अनि त्यहाँबाट फापरको फुरौला अनि बङ्गुरको मासु। हाम्रो अब मगरको कल्चर त्यही त हो नि। अनि सानैदेखि हामी मनाउँदै आएको। अहिले चाहिँ अब अहिले झन् धेरै परिकारहरू हुन्छ, घिउ लड्डु चाकु के खाइन्छ।
खास चाहिँ किन मनाइँदो रहेछ माघे संक्रान्तिमा, केही कारण छ?
यो अब पुर्खादेखि मनाउँदै आएको अनि एउटा केही कारण होला,
मानिसहरूले भन्छन् अब जाडो आइरहेको, जाडो महिनाको बेला अब अलिकता तातो हुन्छ भनेर चाकुहरू खाने गर्छन्, हजुरको लागि चाहिँ यो कारण होला जस्तो लाग्छ?
मलाई चाहिँ यही कारण होला। तर हाम्रो मगरको चाहिँ महान ठुलो चाड भनिन्छ। अनि अब चाकु खाने, अनि अब यो तिलको लड्डु खाने, अनि अब किनभने जाडो हराउँदै गयो, अनि अब गर्मी आउने होला नि त।
हजुर, त्यसै गरी अब यस्तो संस्कृतिहरू चाहिँ अहिले हजुरलाई हराउँदै गइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त हराएको छैन जस्तो लाग्छ, तर झन् अहिले भर्खरको युवाहरूले झन् निकालेको जस्तो लाग्छ मलाई चाहिँ।
अब यसलाई चाहिँ बचाइराख्न होइन, अब भावी पुस्ताहरूलाई पनि यस्तो संस्कृतिलाई छ भनेर भन्न चाहिँ अब हामीले चाहिँ के के को कुरा गर्नुपर्छ होला?
अब यसलाई जोगाइराख्नु चाहिँ अब हामी भन्दा नि भर्खरको युवाहरूले, हामी त अब आधी गयो होइन, अनि अब हाम्रो युवाहरूले चाहिँ जोगाइराखोस् पहिलाको पुर्खौली।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते म्याम, मेरो नाम मैना भुजेल हो। खासमा म भुजेलको छोरी, मगरको बुहारी छु होइन। अनि मलाई चाहिँ तपाईँको यो मगर समुदायको माघी पर्व अति धेरै मनपर्छ। त्यसमा पनि तपाईँको यो माघी पर्वभित्र जति पनि पर्छ, खानेकुरादेखि लगेर युनिफर्म भयो होइन, यो एकदमै राम्रो लाग्छ मलाई।
त्यसै गरी मगर समुदायले चाहिँ अब यो विशेष माघे संक्रान्ति चाहिँ खास किन मनाउँदो रहेछ?
हजुर, आफ्नो के भन्छ चलिआएको संस्कृति जोगाउनलाई एक त, अर्को कुरा भनेको मगरको पहिचान हो यो माघे संक्रान्ति भन्नु नै। अब हाम्रो चाहिँ पहिला पहिलाको हाम्रो हजुरबा आमाहरूले के भन्नुहुन्थ्यो भनेदेखि उहाँहरूले चाहिँ माघी मनाउने किन भन्दाखेरि माघे संक्रान्ति भन्नु नै मगर सङ्क्रान्ति के, मकर सङ्क्रान्ति भन्ने बित्तिकै माघे सङ्क्रान्ति हो के। मकर सङ्क्रान्तिलाई तपाईँको अलिकति के भन्छ त्यसलाई परिमार्जन गरेर चाहिँ माघे सङ्क्रान्ति बनाइएको हो होइन। विशेष गरी खास मकर सङ्क्रान्ति हो यो।
त्यसै गरी यो माघे सङ्क्रान्तिमा चाहिँ चाकु तिलको लड्डुहरू खाने चलन छ होइन, खास किन खाइन्छ?
त्यो विषयमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन फेरि होइन, थाहा भएन। अब बनाएर खाइन्छ होइन, त्यति साह्रै थाहा भएन। हाम्रो चाहिँ सेलरोटी फुलौरा होइन यस्तो हुन्छ विशेष गरेर, अनि त्यति नै हो। अब अरू त के भनौँ होइन।
त्यसै गरी यस्तो संस्कृतिहरू चाहिँ यो माघे संक्रान्ति मात्र नभएर अन्य चाडपर्वहरू छन् नेपालमा होइन, अहिलेको मोडर्न वर्ल्डमा अलिकति यो संस्कृतिहरू हाम्रो लोप हुँदै गइरहेका छन् कि हराउँदै गइरहेका छन् कि जस्तो हजुरलाई लाग्छ?
लाग्छ लाग्न त होइन, तर लाग्दै गर्दाखेरि पनि के हरायो भनेर एकदम पोइन्टली लिन सकिने कुरा चाहिँ केही पनि छैन हजुर। त्यस्तो
अब यसलाई चाहिँ अब जोगाउन पर्यो, अब हाम्रो संस्कृतिलाई जोगाउँदै जान र भावी पुस्ताहरूसम्म नि लैजान चाहिँ हामीले के के गर्न पर्यो?
यस्तै यस्तै कार्यक्रमहरू गर्दै जाने, यसलाई अलिकति डेभलप गर्दै जाने होइन। अब यसमा पुग नपुग के छ यसलाई खोज्दै जाने होइन। अब केही छुट्यो कि हाम्रो पुर्खाहरूकोले गर्दै आउनुभएको पहिलाको होइन, त्यसलाई सर्च गऱ्यो भनेदेखि अझ उचित राम्रो होला। यसै पनि राम्रो छ माघे सङ्क्रान्ति।
हजुर, भनेपछि हजुर मगर समुदायमा हुनुहुन्छ, कसरी मनाउनुहुन्छ नि त यो माघे?
माघे सङ्क्रान्ति हामी चाहिँ के गर्छौँ, सेलरोटी बनाउने, फुलौरा बनाउने, अनि खानाको परिकारहरू बनाउने, अनि त्यसपछि आफ्नो आफन्तजनहरू भेटघाट गर्ने होइन। अब हामीलाई चाहिँ दसैँभन्दा पनि माघे सङ्क्रान्ति ठुलो हो हाम्रो समुदायमा चाहिँ भेटघाट जमघट गर्नको लागि होइन। अब अन्य समुदायमा दसैँ तिहार भन्दा पनि हामीलाई माघे सङ्क्रान्ति विशेष लाग्छ हजुर।
भनेपछि अन्त्यमा केही भन्न चाहनुहुन्छ? माघे सङ्क्रान्तिको अवसर आएको छ, केही भन्न चाहनुहुन्छ?
हजुर, अब माघे सङ्क्रान्तिको अवसरमा चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मगर समुदायहरूमा चाहिँ के भन्छ माघे सङ्क्रान्तिको विशेष शुभकामना होइन। अब म चाहिँ ओखलढुङ्गा जिल्ला खिचदेम्बा गाउँपालिका वडा नम्बर 1बाट छु है। म आफूमा मगर नभएर म मगरको बुहारी चाहिँ हो होइन, त्यति चाहिँ हो होइन। अब मगर नभइकन पनि उहाँले यस्तो बोल्नुभयो चाहिँ नभनिदिनु होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु होइन। म मगरको बुहारी चाहिँ हो।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम डम्बरबहादुर हिस्की राणा मगर।
आज चाहिँ विशेष माघे संक्रान्ति हो होइन, मगर समुदायले चाहिँ माघे संक्रान्ति मनाउनुको विशेष कारण चाहिँ के होला?
जातीय पहिचान, आदिवासी जनजातिको पहिचान र यो देशको सेतभूमि जातिको पहिचान दिनको लागि मगरहरूको संस्कृति र संस्कारको उजागर गर्न र सबै जातिलाई रिझ्ने भिज्ने मगर संस्कृतिको विकास गर्नको लागि आजको मकर सङ्क्रान्तिले सबैलाई आफ्नो तरिकाबाट पहिचान दिनको लागि माघे सङ्क्रान्ति मनाइन्छ। मकर सङ्क्रान्ति
यो माघे संक्रान्ति चाहिँ मगर समुदायहरूले चाहिँ कसरी चाहिँ मनाउँदो रहेछ?
वनको कन्दमूल तरकारीहरू ल्याएर खाएर अनि पिँडालु, सक्खरखण्ड, चाकुहरू, महहरू ल्याएर खाएर, वनको हन्नी महहरू ल्याएर खाएर अनि सुँगुरहरूको बङ्गुरहरूको पर्क बनाएर खाएर मनाउँछन्।
अब यस्तो संस्कृतिहरू चाहिँ तपाईँलाई पहिलो वर्षमा चाहिँ धेरै मान्छेहरूले मनाउने गर्थे, अहिले चाहिँ कस्तो छ? मान्छेहरूले उत्तिकै सङ्ख्यामा मनाउने गर्छ जस्तो लागेको छ कि सङ्ख्या अलिक घटेको छ?
पहिलाको भन्दा अहिले धेरै नै मनाउने चलन बढिरहेको छ। मगरको संस्कार संस्कृति आदिवासी पहिचानको लागि र अन्तर्राष्ट्रिय समुदायमा पनि पहिचान दिनको लागि मगरहरू अघि बढिरहेको छ।
अब यस्तो संस्कृतिलाई, नेपालको परम्परा धर्म संस्कृतिलाई बचाइराख्न र भावी पुस्ताहरूसम्म पनि लैजान चाहिँ हाम्रो के के कर्तव्य हुन्छ?
हामीहरूको आदिवासी जनजातिको पहिचान दिनको लागि र यहाँ मगरहरूको देशको 77 जिल्लाको 25 लाख मगरहरूको पहिचान दिनको लागि यो मगर संस्कृति संस्कारको 12 मगरात, 18 मगरात र काइके मगरातहरूको पहिचान दिनको लागि यो हामीले मगर संस्कृति संस्कार मनाउँदै आएको चलन हजुरहरूलाई नेपाल के हिमालय टेलिभिजनलाई म जानकारी गराउँछु, माउन्टेन टेलिभिजनलाई म जानकारी गराउँछु।
माउन्टेन। हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, आयन मगर।
हजुर चाहिँ टुँडिखेलमा आउनु भएको छ, किन आउनु भएको होला?
टुँडिखेलमा म आफ्नो माघे संक्रान्ति मनाउन आएको।
ए हो, कसरी मनाउनु हुँदो रहेछ माघे संक्रान्ति चाहिँ?
माघे संक्रान्ति नाचेर खाएर मनाउँछ।
हजुर, त्यसै गरी अब तपाईँले चाहिँ यहाँ टुँडिखेलमा आएर के के चाहिँ गर्नुभयो त?
म त भर्खर आएको हो, अहिले एकछिनमा खान्छु।
हजुर। ए, अनि यहाँ पुरै वातावरण, यहाँ पुरै मान्छेहरूको भिड देखेर तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
टाउको दुखिरह।
टाउको दुखिरह। भनेपछि यस्तो संस्कृति भनेको त हाम्रो नेपालको एकदम अमूल्य संस्कृति हो होइन, यसलाई जोगाउन पर्यो। हजुर जस्तो पुस्तालाई तपाईँले यस्तो जोगाउनु पर्छ, बचाउनु पर्छ, हाम्रो यो परम्परा हो भनेर हजुरले के भन्नुहुन्छ?
परम्परा त जोगाउनै पर्छ, किनभने हाम्रो परम्परा बिना हाम्रो जात पनि चल्दैन, त्यही कारणले।
हस्, धन्यवाद। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम आर्जु थापा।
हजुर, आज माघे संक्रान्ति हो होइन, अनि हजुर मगर समुदायमा पर्नु हुँदो रहेछ, कसरी मनाइन्छ होला यो माघे संक्रान्ति?
धेरै रमाइलो गरिन्छ यसमा। अनि के भन्छ अरे, मगरहरूको समुदायमा चाहिँ एकदम रमाइलो हुन्छ। हजुरहरू पनि जोइन गर्न सक्नुहुन्छ।
हजुर, त्यसै गरी तपाईँले चाहिँ यहाँ टुँडिखेलमा आएर यो वातावरण देखेर हजुरलाई कस्तो लागिरहेको छ, यो भिड देखेर होइन?
मलाई यहाँ आएर एकदम रमाइलो लागिरह।
त्यसै गरी अब यस्तो यो माघे संक्रान्ति लगायत अन्य परम्परा संस्कृतिहरूलाई चाहिँ हाम्रो नेपालमा जोगाउन चाहिँ होइन, हजुर जस्तो पुस्ताले चाहिँ के के गर्नुपर्छ होला?
अब राम्रै काम गर्नुपर्छ।
शिक्षा दिन। धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, सन्तोषी मगर।
हजुर, आज माघे संक्रान्ति हो होइन, त्यो विशेष गरी मगर समुदायले चाहिँ कसरी मनाउँदो रहेछ माघे संक्रान्ति?
हामी त तरुल होइन, के अरे सर्गन्डो सबै राखेर हाम्रो परम्परा मनाउँछ।
हजुर, खासमा मगर समुदायले यो मकर संक्रान्ति चाहिँ किन मनाउँदो रहेछ, केही अर्थ होला?
त्यो चाहिँ खासै थाहा छैन, यसरी मनाउँछ भन्ने कुरा मात्रै थाहा होइन। अरू त हामीलाई अब हामी नि अब सबैजनाले यसरी मनाउनु भएर यसरी मनाउनु रहेछ भनेर
जो पहिल्यैदेखि मनाउँदै आएको भएर हजुरहरूले नि मनाउँदै आइरहनु भएको।
हो, त्यही भएर यसरी मनाउनु पर्छ।
त्यसै गरी तपाईँले पहिलो वर्षहरूमा भन्दा यो वर्ष चाहिँ अलिक बढी मानिसहरूले मनाएको देख्नु भएको छ कि अलिकति घटेको छ?
होइन, बढी नै हो, पहिलाभन्दा त धेरै बढी हो। पहिला पहिलामा त्यस्तो थिएन, मान्छेहरू आउन लाज मान्थ्यो, लुगा लाउनै लाज मान्थ्यो। अहिले लाज मान्दैन, आफ्नो ड्रेस लाएर मजाले पहिचान देखाउँछ।
हजुर, अब यस्तो हाम्रो संस्कृतिलाई चाहिँ जोगाइराख्न चाहिँ होइन र भावी पुस्ताहरूलाई पनि यस्तो हाम्रो संस्कृति धर्म परम्पराहरू छ भनेर केही हामीले के के गर्नुपर्छ होला?
हामीले आफ्नो परिचय देखाउनुपर्छ, आफ्नो ड्रेस, आफ्नो पहिचान, आफ्नो भाषा नआए पनि हामीलाई होइन, सबैलाई त आउँदैन, हामी नुवाकोटको मान्छेलाई आउँदैन, तर भए पनि हाम्रो पहिचान देखाउनुपर्छ, हाम्रो ऊ देखाउनुपर्छ, हाम्रो जे होस् मगर समाजको यो हो भनेर आफ्नो पहिचान देखाउनुपर्छ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, विश्वान फगामी।
हजुर, आज चाहिँ विशेष दिन रहेको छ जुन माघे संक्रान्ति रहेको छ होइन, खास माघे संक्रान्ति चाहिँ किन मनाइन्छ होला, केही कारण छ?
यो यसको छुट्टै लामो इतिहास छ हजुर। यो मगरहरूको विशेष पर्व, अरू पर्व धेरै पर्वको देश हो नेपाल, त्यही पनि मगरहरूको चाहिँ विशेष पर्व माघे संक्रान्ति, यसको धेरै ठुलो इतिहास छ। मलाई ती अलि जानकारी छैन त्यो धेरै चाहिँ।
जो पहिल्यैदेखि मनाउँदै आइरहेको चलन छ।
हजुर, मगरहरूको स्थापना गण्डकीको काली गण्डकीको कुनाबाट जति बेला भयो त्यति बेलादेखि नै माघे संक्रान्ति मनाइराखेको छ।
हजुर, मगरहरूले चाहिँ कसरी चाहिँ मनाउँदो रहेछ यो माघे संक्रान्ति, केही प्रक्रिया होला?
मगरहरूले सेलरोटी पकाउने, तरुलहरू, वन तरुल, घर तरुल, पिँडालु, आलु पकाउने, मासु पकाउने, अनि आए आफन्त इष्टमित्रहरू भेटघाट हुने, जमघट भएर एउटा विशेष वर्षको हर्षोल्लास हो यो।
हजुर, तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो जुन अहिले माघे सङ्क्रान्तिमा जति मान्छेहरू भेला भएका छन्, पहिलाको वर्षमा नि यत्तिकै सङ्ख्यामा आएको थियो कि अलिकति घटेको छ यसपालि?
होइन, यो अझ कम थोरै कम भएको जस्तो लाग्छ। पहिला चाहिँ भरिभराउ हुन्थ्यो, यो थारूको उता छुट्टै हुन्थ्यो, मगरको मात्र यो टुँडिखेल भरिन्थ्यो। अहिले चाहिँ दुइटै जातले एकै ठाउँ गरेर पनि अलि नभरेको जस्तो महसुस भइरह मलाई।
भनेपछि अब यस्तो अहिलेको जमाना भनेको त आधुनिक आइसक्यो होइन, आधुनिकताले भरिएको छ, त्यसलाई चाहिँ अब मानिसहरू विदेशी चलनहरू अपनाउन थालेका छन्, त्यसलाई चाहिँ अब हाम्रो आफ्नै संस्कृति हो भनेर संरक्षण गर्न, जोगाउन चाहिँ हामीले के के गर्न पर्ला?
हामीले वेस्टर्न कल्चरहरू, विदेशी कल्चरहरू भित्राउनु भएन। आफ्नो कल्चर मौलिकता के हो, परम्परा के हो, अहिले संसार नै त्यहीमा केन्द्रित भएको छ। अमेरिका, रसिया, चाइना लगाएर आफ्नोपन मौलिकतामा चाहिँ सबै ढल्किरहन्। हामी चाहिँ बाहिरी वेस्टर्न इन्फ्लुएन्समा गएर आफ्नो परम्परा संस्कृति बिर्सेर त्यो गऱ्यो भने हाम्रो आफ्नोपन नै ह्रास हुनसक्छ, त्यस्तो लाग्छ मलाई।
भनेपछि हाम्रो संरक्षण गर्न चाहनुहुन्छ भनेर तपाईँ भन्नु।
हजुर, एकदम संरक्षण गर्नु पर्यो। युवा पुस्ता योमा चाहिँ एकदम जागरुक हुनु पर्यो। बुढापाकाहरूबाट राय सुझाव लिएर कसरी हाम्रो कल्चर मौलिकपन कस्तो थियो पहिला, त्यो लिएर युवाहरूले पनि यसलाई विशेष ध्यान दिनु पर्यो।
हस्, धन्यवाद। तपाईँहरूले यहाँको टुँडिखेलको वातावरण देखेर थाहा पाउनु नै भयो होला, यहाँ हरेक जातका समुदायहरूले भव्यताका साथ मनाइरहेका छन् र मगर समुदायले भने यो मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति मनाउने उनीहरूको प्रकृति तथा माटोसँगको गहिरो सम्बन्ध भएको कारण यो माघे सङ्क्रान्ति मनाउने गरिन्छन् भन्ने उनीहरूले प्रतिक्रिया दिएका छन् भने शरीरलाई ऊर्जावान बनाउनको लागि पनि माघे सङ्क्रान्ति मनाउने गरिन्छ भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। र हाम्रो परम्परा, संस्कृति, धर्म हामीले यसरी नै जोगाइराख्न जरुरी देखिन्छ र ताकि हामीले भावी पुस्ताहरूसम्म पनि हामीले आफ्नो धर्म र संस्कृति देखाउन सक्छौँ र अन्तर्राष्ट्रिय स्तरसम्ममा पनि हामीले आफ्नो धर्म र संस्कृति पुर्याउन सक्छौँ भन्ने सन्देश यही माघे सङ्क्रान्तिले देखाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, टुँडिखेल, काठमाडौँ।